तपाईको हात आफैले अध्ययन गर्न सक्नुहुन्छ। हातका रेखाहरूले धेरै कुराहरू बताउने गर्दछ। तपाई आफैले ती रेखाहरू पढ्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि हो। नमस्ते, म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। आजको विषय हातका रेखाहरू, पाम रिडिङ भन्छ जसलाई, यसको बारेमा हामीले यसको संक्षिप्त विश्लेषण र यसको गहिरो खोजको बारेमा म भिडियो बनाइरहेको छु। आउनुहोस्, सुरुवात गरौँ। ज्योतिष शास्त्रमै सामुद्रिक शास्त्र, यसलाई साङ्केतिक शास्त्र भन्छ, जसले हातको रेखाहरूलाई लिएर अध्ययन गर्ने गर्दछ। जसरी यसको अध्ययन हुन्छ, जसरी ज्योतिष शास्त्र अध्ययन भइरहेको थियो, नवग्रह, 27वटा नक्षत्र, 12वटा राशिलाई आधार मानेर हामीले जसरी अध्ययन गरिरहेका थियौँ, त्यसै गरी सामुद्रिक शास्त्रमा हातका रेखाहरू र हत्केलामा भएका नवग्रहहरूको प्लेसमेन्ट र 12वटा राशिको प्लेसमेन्टलाई आधार मानेर विश्लेषण र यसको विवेचना गर्ने गरिन्छ। जसमा भन्ने गरिन्छ, आदेश र तपाईको इच्छा एक सिक्काका दुई भाग हुन्। यदि ती दुई भागलाई पढ्न सकेमा जीवनको सही मतलब निकाल्न सकिन्छ। सूत्र नम्बर 1 तपाईको लाल किताबको आधार मानेर जब बच्चा जन्मिन्छ, तपाईको जन्मिँदाखेरि बच्चाको मुठी बन्द गरेर जन्मिन्छ। उसले मुठी खोल्न चाहँदैन। उसको मुठी रातो कलरको मुठी बन्द गरेर जन्मिन्छ। जसरी ऊ बिस्तारै ठुलो हुँदै जान्छ, उसले आफ्नो मुठी खोल्न बाध्य हुन्छ। ती मुठी खोल्दाखेरि हातमा भएका रेखाहरू, हातमा भएको सम्पूर्ण शुभ अशुभ परिणामहरू, जसले पूर्व जन्ममा गरेका प्रारब्ध कर्महरू र अहिले यो जन्ममा गर्नुपर्ने कर्महरूको तालमेल र ब्यालेन्स मिलाउने गर्दछ। हामीले ती प्रारब्धहरू भोग्नै पर्ने हुन्छ। ती प्रारब्धहरू भोग्ने क्रममा हातका रेखाहरूले, हात हत्केलाले तपाईलाई शुभ अशुभ परिणामहरू र अशुभ सङ्केतहरू, कष्टहरू यदि तपाईको जीवनमा छ भने हत्केलाबाट तपाईले प्रष्ट थाहा पाउन सक्नुहुन्छ कि यो समय कालखण्डमा मलाई यस्तो प्रकारको समस्या हुन्छ भनेर तपाईको बारेमा अध्ययन गर्ने, विश्लेषण गर्ने शास्त्र सामुद्रिक शास्त्र हो, जसमा साङ्केतिक रूपहरू, चिन्हहरू, रेखाहरूलाई हामीले आधार मानेर अध्ययन गर्ने गर्दछौँ। जसरी बच्चाको हातमा पिण्डहरू हुने गर्दछन्, जसलाई हामी पिण्ड भन्ने गर्दछौँ, हत्केलाको मासका पिण्डहरू हुने गर्दछन्। ती मासका पिण्डहरूलाई हामीले यो ब्रह्माण्डीय संरचना मानिलिउँ। यी ब्रह्माण्डीय पिण्डहरू सँगै खुल्ला आकाश हुने गर्दछ। खुल्ला आकाशमा हावा, तापको प्रभाव हुने गर्दछ। जुन हावालाई हामीले गुरु बृहस्पतिको रूप संज्ञा दिएका छौँ भने जुन ताप र त्यो तातोपना छ त्यसलाई हामीले सूर्यको संज्ञा दिने गर्दछौँ। सूर्य, तातो र हावा दुइटै मिलेर पानीको सिर्जना गर्ने गर्दछ, पानीको निर्माण हुने गर्दछ, जसलाई हामीले चन्द्रमाको संज्ञा दिएका छौँ। आकाशमा भएको हावा, चन्द्रमाले दिने ताप र ती दुइटैबाट उत्पन्न भएको पानी, पानीलाई हामीले चन्द्रमा स्वरूप लियौँ। अब त्यो पानी उत्पादन भइसकेपछि पृथ्वीको निर्माण हुन्छ। जुन पृथ्वी, यो जमिन छ, जो माटो छ, त्यसलाई हामी शुक्रको संज्ञा दिन्छौँ। शुक्रको संज्ञा दिइसकेपछि यो पृथ्वीमा भएको उत्पादन, उपजहरू, जो जीवित्व छ, त्यसलाई हामीले मङ्गलको दर्जा दिने गर्दछौँ। जसले ग्रोथ दिन्छ, जसले मुभ हुन्छ, जो चलायमान छ, त्यसलाई हामीले मङ्गल दियौँ भने यी सम्पूर्ण कर्मको लेखाजोखा गर्नलाई हामीले शनिको संज्ञा दियौँ, जसले हाम्रा ती कर्महरूलाई जज र सही डाइरेक्सनमा डाइरेक्ट गर्ने काम गर्दछ। त्यसपछि हामीले ती कर्महरू र कर्मको कर्मफललाई भोग्नको लागि राहुको संज्ञा दियौँ, जसले हामीलाई ती इच्छा डिजायरहरूको क्रिएसनमा मद्दत पुर्याउने गर्दछ। र केतुले तपाईलाई अन्तिम नतिजा परिणामहरू दिने गर्दछ। जुन इच्छा डिजायर हुन्छ त्यसलाई सफलतापूर्वक अन्तिम लक्ष्यतिर पुगाउने काम केतुले गर्ने गर्दछ। यी नवग्रहहरूको संरचनामा हामीले जसरी आकाश पानी भन्यौँ, यी आकाश पानी सँगै त्यो पानी जमिनमा जब बर्सात हुन्छ त्यो पानी नदीको माध्यमबाट समुद्रमा जाने गर्दछ। ती नदी नालाहरू जुन ठुला नदी हामीले भन्ने गर्छौँ, सानो नदी, खहरे खोला, खोला, ठुला नदी, गहिरा नदी, लामा नदी भन्ने हामीले भन्ने गर्दछौँ। ती नदीको सँगै हामीले हातमा भएका लकिरहरू, रेखाहरूलाई दिउँ। ती रेखाहरूको अन्तिम छोर, अन्तिम बिन्दु भनेको ती नदीहरूको अन्तिम बिन्दु जसरी समुद्र हुन्छ, ती रेखाहरूको अन्तिम बिन्दु भनेको ती ग्रहहरू पिण्डहरूमा गएर अन्त्य हुने गर्दछ। ती पिण्डहरूलाई हामीले रेखाहरूले ती पिण्डहरूलाई हाम्रो जसरी पानी नदीमा बगे जस्तै गरेर समुद्रमा पुग्दछ भने ती रेखाहरूको अन्तिम पोइन्ट भनेको ती पिण्डहरू हुन्। ती नदीहरू समुद्रमा गएर विलय हुन्छन् भने यी रेखाहरू पनि पिण्डमा गएर विलय हुन्छन्। तसर्थ यसलाई हामीले सामुद्रिक शास्त्र भनिएको हो। हामीले हाम्रो बुझाइको हिसाबले सरल तरिकाले सामान्य तौरले मैले तपाईलाई बुझाउनुको लागि सामुद्रिक शास्त्र जुन हातका रेखाहरू अध्ययन गर्ने शास्त्रको नाम सामुद्रिक शास्त्र किन रह्यो भन्ने सन्दर्भलाई मैले जोडेर तपाईलाई त्यो उदाहरण दिएको हुँ। जसरी नदीहरू समुद्रमा गएर मिल्ने गर्दछन् त्यसरी नै हामीले ती नदीहरूलाई हातका रेखा मान्यौँ भने यी रेखाहरूको अध्ययन गर्ने, सङ्केतहरूको अध्ययन गर्ने शास्त्र सामुद्रिक शास्त्र हो। कुनै ठुलो नदी तपाईको समुद्रसम्म पुग्नको लागि विभिन्न टकरावहरू, विभिन्न अवरोधहरू, विभिन्न उसले सङ्घर्ष गर्ने गर्दछ। ती सङ्घर्षहरू जीवनमा आउने चुनौतीहरूलाई लिनुहोस्। ती नदी खोलाहरूमा हुने कुनै शुभ वस्तुहरू, रत्न, हिरा, मणि यी कुराहरूको प्राप्ति हुने गर्दछ। ती तपाईका शुभ सङ्केतहरू लिनुहोस्। जसरी तपाईको यव रेखा छ, तपाईको चतुर्भुजहरू छ, त्रिभुज छ, त्रिशूल छ, ग्रिल लाइन छ, यव लाइन छ। यी नराम्रा र राम्रा तिलहरू छन्। राम्रा र नराम्रा दुईटै सङ्केतहरूलाई तपाईले ब्यालेन्स को रूपमा बुझ्दाखेरि ती दुईटै सङ्केतहरू ती नदीहरू आफ्नो मार्गमा हिँड्दाखेरि प्राप्त हुने रत्नहरू हुन्। रेखाहरू कुनै गहिरा, राम्रा, सिधा, स्ट्रेट र गाढा हुने गर्दछन्। कुनै फिक्का, कसैको स्टार्टिङ बिन्दु राम्रो, अन्तिम बिन्दु नराम्रो, टेढामेढा हुने गर्दछन्। जसरी नदीहरू हुने गर्दछन्, कुनै खहरे खोला हुन्छ, बर्सातमा धेरै ठुलो खोला बन्छ भने चैत्र वैशाख गर्मी सिजनमा ती खोलाहरू सुकेर जाने गर्दछन्। त्यसै गरी ती परिवर्तनशील रेखाहरू, स्थिर रेखाहरू र गाढा गहिरा रेखाहरू जीवनमा हातमा हुने गर्दछन्। ती रेखाहरूमध्ये हाम्रा सर्वप्रथम गाढा गहिरा र चेन्ज नहुने, परिवर्तन नहुने रेखामा जीवन रेखा पर्ने गर्दछ, हृदय रेखा पर्ने गर्दछ, मस्तिष्क रेखा पर्ने गर्दछ। मैले आगामी भिडियोहरूमा यी रेखाहरूको बारेमा वर्णन गरौँला। भाग्य रेखा चेन्ज नहुने रेखा हो, तपाईको सम्बन्ध रेखा चेन्ज नहुने रेखा हो। यी रेखाहरू चेन्ज हुँदैनन्, तर यी रेखाहरूमा आउने परिवर्तनहरू चेन्जेबल छन्। जसरी सानसाना रेखाहरू, तिलहरू, चिन्हहरू आउने यी परिवर्तनकारी हुन्। यी आउँछन् जान्छन् समयसँगै। भने खहरे खोला जस्ता साना नदीहरूमा तपाईको चन्द्रमामा आउने रेखाहरू, तपाईको मणिबन्धमा आउने रेखाहरू, यी कुराहरू तपाईको साना खहरे खोला जस्तै सानसाना रेखाहरू हुन् जुन परिवर्तनशील छन्। रेखा त रहिरहन्छ, तर ती रेखाहरूको सेप, आकार हेर्दाखेरिको ती गाढा गहिरा हुने गर्दछन्, जसलाई हामीले सजिलै हेर्न सक्छौँ र पढ्न सक्छौँ। यस्तै गरेर सामुद्रिक शास्त्रमा जसरी बच्चाको मैले हातको वर्णन गरेँ, उसको मुठी खुल्यो, मुठी खुलिसकेपछि यी रेखाहरू देखिन थाले, यी रेखाहरूमा प्राण जान थाल्यो, यी रेखाहरूले आफ्नो मिनिङहरू दिन थाल्यो, समयसँगै यी रेखाहरूको विकास र विस्तार भयो। यी रेखाहरूले तपाईँको जीवनलाई तपाईँको बारेमा सम्पूर्ण वर्णन विश्लेषण गर्ने गर्दछ। तर तपाईँले बुझ्नुहुन्न, मैले बुझ्दैन। जबसम्म तपाईँले हातको रेखा पढ्न आउँदैन तबसम्म तपाईँले थाहा हुँदैन मेरो हातमा के छ। तसर्थ तपाईँले सामुद्रिक ज्ञाता विज्ञाता यसको बारेमा थाहा भएको हस्तविज्ञान अध्ययन गर्ने तपाईँको ज्योतिषज्ञलाई तपाईँले हात देखाउनु भयो भने तपाईँको जीवनमा यस्तो छ, यो वर्ष यो हुन्छ, यस्तो छ, शिक्षा, स्वास्थ्य, तपाईँको सम्पत्ति, भाग्य, करियर, सम्पूर्ण तपाईँको दैनिक जीवन, तपाईँको मृत्यु, जन्म, तपाईँको बोली, तपाईँको सोच, व्यवहार, तपाईँ कसरी उठ्नुहुन्छ, हिँड्नुहुन्छ, यी यावत कुराहरू तपाईँको बारेमा सम्पूर्ण चर्चा सामुद्रिक शास्त्रले गर्ने गर्दछ। जसमा हातका रेखाहरूलाई आधार मानेर जसको जन्ममिति फिक्स छैन, जन्ममिति तपाईँले थाहा छैन, तपाईँले हातको रेखाहरू क्लियर छ भनेपछि हातका रेखाहरूको फोटो या तपाईँले सामुद्रिक शास्त्रको ज्ञातालाई तपाईँले हात देखाउनु भयो भने ती रेखाहरू पढेर उसले विश्लेषण गर्ने गर्दछ। जसमा एक मिथ्याको रूपमा हातको रेखा हात देखायो भने भाग्य चोरेर लान्छ भन्छ। भाग्य चोर्नलाई उक्त व्यक्तिको कसैले पनि भाग्य चोर्न सक्दैन। हामी कर्मबन्धनमा बाँधिएको मान्छे हो। मानव चोला हाम्रो चेतनशील प्राणी र मानव चोला हामीले जन्म लिइसकेपछि हाम्रा यो जन्ममा मात्रै नभएका कर्म र प्रारब्धलाई पनि भोग्नुपर्ने हुने गर्दछ। ती प्रारब्धहरू पूर्वजन्मबाट आएका सञ्चित कर्महरू हुन्। ती कर्मको कर्मफल र दोषहरू हामीले भोग्नै पर्ने हुन्छ। जसरी मुठी बन्द गरेर हाम्रो जन्म हुन्छ र जीवन पर्यन्त हामीले हात खुला गरेर हामीले कार्य गर्ने गर्दछौँ। जब हाम्रो मृत्यु हुने गर्दछ हामीले चाहेर नै हाम्रो मुठी बन्द हुँदैन भने हामीले यो जन्ममा जति पनि कर्म गर्छौँ ती कर्महरू हाम्रा हथेलीमा लेखिएका हुन्छन् र हाम्रो अर्को जन्ममा ती कर्महरू हामी मुठी बन्द गरेर जन्मिन्छौँ, ती कर्म लगेर जान्छौँ र फेरि नयाँ जन्म हुँदाखेरि ती कर्महरूको भोगचलन गर्ने गर्दछौँ। यसरी नै एक जीवन चक्र चलिरहेको छ, सृष्टि चलिरहेको छ। आजको यस भिडियोमा हामीले चर्चा गऱ्यौँ सामुद्रिक शास्त्रको विशेषता, महत्त्व, यो कसरी यसको अध्ययन गर्न सकिन्छ र यसको सुरुवाती, यसको मैले एउटा उदाहरण दिएर तपाईँले सम्झाएँ। आशा गर्दछु सामुद्रिक शास्त्र र हस्तविज्ञानको बारेमा तपाईँले थोरै भए नै नलेज लिनुभयो, समय दिनुभयो, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हृदयदेखि नै धन्यवाद छ। यस्तै भिडियोहरू बनाएको भिडियोहरू तपाईँ कहाँ पुग्नको लागि तपाईँले मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र फलो गरिदिनु पर्ने हुन्छ, ताकि मैले बनाएका यस्ता भिडियोहरू तपाईँ समक्ष पुगुन्। आजको लागि बिदा दिनुहोस्। हस्, नमस्ते।